सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज मेरै आफ्नै बारीमा भन्नुपर्छ, एउटा घाँस काट्ने क्रममा एउटा कस्तो किसिमको मौरी देखियो भन्नुहुन्छ भने, जुन हामीकोमा पाइने खागो मौरी हुन्छ नि, केही त्यस्तै छ, दुरुस्त त्यस्तै छ मौरी, तर मौरी सानो छ। तर यो कठौरी मौरी पनि होइन, यो के मौरी हो हजुरहरूले मलाई भन्नुहोला। यसको नाम चाहिँ मलाई ठ्याक्कै थाहा छैन, याद छैन मलाई अहिले। तर यी मौरी यति राम्रा छन्, देख्नमा सुन्दर छन्। एपिसेराना मौरी भन्दा थोरै सानो छ। अनि यिनीहरूको चाहिँ पिठ्युमा हलुका, अगाडिपट्टि पिठ्युमा हलुका पहेँलो खालको, मतलब कफी कलरको छ र अरू भाग सबै मौरीकै जस्तो छ। अनि यिनीहरू उज्यालो मन पराउँदा रहेछन्। यिनीहरूले एउटै चाका बनाएका छन्। मेरो विचारमा यहाँ मह छ, मह पनि मैले निकाल्छु अहिले। पहिला सुरु यी मौरी के होलान् हजुरहरूले राम्रोसँग हेरेर मलाई पनि भन्नुहोला। यी मौरी मेरो विचारमा यो पहाडी एरियामा पाइने खागो मौरी जस्तै छ, तर खागो मौरी योभन्दा ठुलो हुन्छ अनि अझ गाढा पहेँलो हुन्छ भने यिनीहरू त्यति धेरै पहेँलो छैनन्, मौरी पनि साना छन्। तर यिनको चाका एउटै छ। यिनले उज्यालो मन पराउँदो रहेछन् भन्ने कुरो थाहा नै भइहाल्यो। यसरी बारीको कान्लामा चाहिँ यिनीहरूले यो लगाएका छन् चाका भने। अब यसलाई मैले पहिला चेक गर्नेछु, जाँच गर्नेछु कतिको मह छ। यदि मह रहेछ भने मह पनि काट्नेछु। यसको मह कसरी काट्ने भन्ने कुरा त मलाई अब थाहा नै छ, किनभने खागो मौरीको मह मैले काटिरहेको छु बेला बेलामा। अब यहाँ म हेर्न गइरहेको छु मह कसरी जाँच गर्ने, मह कति छ भनेर जाँच गर्नको लागि हामीले यसरी एउटा लौरो लिनुपर्छ सानो। यस्तो लौरी लिइसकेपछि अनि यो लौरीले हामीले चाहिँ बिस्तारै मौरीले थाहा नपाउने गरी, थाहा त किन पाउँदैन थियो, तर मौरीलाई धेरै आघात नहुने गरी राम्रोसँग यसरी मौरी हटाएर अनि हामीले चाहिँ यहाँ जाँच गर्न सक्छौँ कतिको मह छ भनेर। अब मेरो विचारमा यहाँ मह छ, यो सबै मह हो भने अब तल बच्चा छ कि मह छ त्यो पनि म हेर्न गइरहेको छु। माथिल्लो भागमा त जहिले पनि मह नै हुन्छ भने अब यसको तल्लो भागमा के छ हेरौँ। तल्लो भागमा पनि एकछिन है, यो प्युपा रहेछ कि मह रहेछ म जाँच गर्दैछु। पख्नुहोस् है एकछिन। यहाँ अलिअलि प्युपा रहेछ, माथिपट्टि सबै मह छ। म हलुका धुवाँ दिएर मौरीलाई अलिक तर्काएर म चाहिँ मह काट्न गइरहेको छु। मैले यसरी आगो बालिसकेको छु। आगो बालेर थोरै मैले चाहिँ यहाँ पराल लिएर आएको छु। अब यो परालमा सल्काउँछु। सल्काइसकेपछि मैले आगोको ज्वाला त दिनु हुँदैन, मैले यसलाई धुवाँ दिनुपर्ने हुन्छ होइन। धुवाँ दिइसकेपछि मौरीहरू भाग्छन्। कृषकज्यूहरू, मैले चाहिँ यो मह यहाँ हल्का धुवाँ दिएर मौरीको चाका निकालिसकेको छु। तर मौरीको चाका निकाल्ने क्रममा मैले पुरा मौरीलाई लखटेर चाका निकाल्नु पर्ने हो। अचानक आगोको अलिकति धुवाँ बढी भएका कारणले मौरीहरू यहीँ लट्ठिएर बसे र मौरी धेरै उडेर गएनन्। त्यसै कारणले मैले जे भए पनि अब यो मौरी मह त जसरी निकाल्नु छ भनेर मैले यो भाँडोमा लिइसकेको छु। यो महको चाका यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अब म यसलाई घर लिएर गएर मौरीलाई लखट्ने कार्य गर्छु र त्यसपछि यहाँ भएको मह चाहिँ राम्रोसँग छान्नेछु। भन्दै यहाँहरूलाई यो भिडियो कस्तो लागेको छ, यो मौरी राम्रोसँग हेर्न सक्नुहुन्छ, लट्ठिएका छन् अहिले। यो मौरीलाई चिनेर हजुरहरूले मलाई, मैले पहिला पनि भनिसकेको छु, ठ्याक्कै यो मौरी कुन जातको होला, मौरी विशेषज्ञहरूलाई पक्कै पनि ज्ञान होला। अब हामी मौरी विशेषज्ञ वैज्ञानिक त हामी होइनौँ नि, हामी त मौरीको खास आफैले चाहिँ काम गरेर लामो समयसम्म मौरीको पालन पोषण गरेर मौरी पालेर मात्रै हामीलाई ज्ञान भएको हो भने अब ठ्याक्कै हामी यो ठ्याक्कै यो मौरी के हो भनेर मैले चाहिँ चिन्न सकिरहेको अवस्था चाहिँ छैन। त्यही भएर मैले सबैजनाले हेरेर यो मौरी के होला मलाई बताइदिनु होला भन्दै अब यो भिडियो कस्तो लागेको छ, हजुरहरूलाई ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई जानकारी गराउनु होला। र मौरी यस्ता किसिमका मौरीहरू पनि हजुरहरूले देख्नुभयो भने मौरी नमर्ने तरिकाले मौरीलाई भगाएर मौरीको नोक्सान नहुने गरी हजुरहरूले पनि यसरी नै मह काट्न सक्नुहुनेछ भन्ने कुरा पनि मैले यहाँ जानकारी गराएँ। किनभने मौरी भनेको मौरी नै हो, किनभने हामीले पाल्न सक्ने मौरी नभए तापनि यसले जुन हामीले पाल्न सक्ने मौरीले गर्ने कार्य र यी मौरीहरूले गर्ने कार्य आखिर एउटै हो। यहाँ रानो पनि देख्न सकिन्छ, रानो यहीँ छ, हेर्नुहोस् है, रानो मैले देखिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, रानो बडा राम्रो रहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्नुहोस् है, हेर्नुहोस् है, रानो यहाँ छ यी, हेर्नुहोस् है, रानो यो हो, यी रानो यहाँ रहेछ, कति राम्रो रहेछ रानो। आहा, ल हेर्नुहोस्, देख्नुभयो नि, ल हेर्नुहोस् है, रानो यही हो, देख्नुभयो हजुरहरूले। अब हामी यसलाई घारमा लगेर राख्छौँ, जे जे होला होला है त। ल अब हामी यसै गरी घरमा लगेर घारमा राख्नेछौँ। क्यामेराम्यान बाबु, हामी घरमा जाँदै गरौँ, जाउँ, रानो छ, घारमा राखौँ, जे होला होला, ल आउनुहोस्, जाउँ जाउँ जाउँ, हामी गइहालौँ। हामीले रानो देखाइसकेका छौँ, फेरि पनि हेर्न सक्नुहुन्छ रानो हजुरहरूले, रानो चाहिँ यो हो, हेर्नुहोस्, देख्नुभयो नि, रानो यहाँ छ, ल हेर्नुहोस् है, रानो हेर्नुहोस्, रानो। अब हामी यसलाई लगेर घारमा चाहिँ राख्छौँ, बसे पनि नबसे पनि, अब बस्ने त अब बस्दैन होला पक्कै पनि, किनभने यो जङ्गली मौरी हो, त्यसैले। तर पनि अब हामी किन बाहिर राख्ने मौरी भनेर हामी घरमा राख्दैछौँ। जाउँ हामी अब सोझै घरमा जाउँ। यो लिएर आउनुहोस् पन्जाहरू। कृषकजीहरू, मैले जुन मौरी लिएर आएको छु, अब म यो घारमा राख्न गइरहेको छु। अब बस्ने नबस्ने त आफ्नै ठाउँमा छ, तर मेरो विचारमा बस्दैनन्, किनभने यी मौरीहरूले उज्यालो मन पराउँछन्, त्यही भएर यिनीहरू बस्दैनन्। त्यही भएर अब हामीले यस घारमा राख्न गइरहेका छौँ। हेरौँ कस्तो हुन्छ। अब पहिला सुरु हामीले कसरी मह निकाल्ने भन्ने कुरा आयो। मह छ, प्रशस्तै छ।
म यसको खिल हुन्छ कि हुन्न?
खिल अब थाहा छैन बाबु, यसको मेरो विचारमा खिल त पक्कै पनि हुन्छ होला।
हुन्छ है, रानो नै देखि मलाई।
तर खोइ तल भुइँमा ए यही है,
वहीँ छ। अँ अँ अँ। अनि मौरी किन कालो त नि भयो?
त्यही त नि, अब यो मौरीको जातै थाहा छैन हामीलाई।
अनि मौरी भिरमौरी सबै एउटै हुन्न र?
होइन, मौरी भनेको मौरी हो, तर यिनीहरूको चाहिँ काम कारबाही कस्तो ठाउँमा बस्ने नबस्ने सबै फरक फरक हुन्छ बाबु।
ए, अर्कै अर्कै हुन्छ, फरक फरक।
कृषकजीहरू, मैले मौरी ल्याएर घरमा त राखेँ, बस्ने नबस्ने थाहा छैन, तर मेरो विचारमा यी जङ्गली मौरी हुन्, यिनीहरूले उज्यालो मन पराउँछन्, यी मौरीहरू बस्दैनन्, तर पनि मैले एकैछिनको लागि भए पनि राखेको छु। हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ, ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई जानकारी गराउनु होला। र हजुरहरूबाट म यो भिडियोबाट बिदा चाहन्छु। अरू मौरीका बारेमा, जङ्गली मौरीहरूको बारेमा, यो खागोको बारेमा, भिरमौरीको बारेमा, जस्तै अब यो कठेरूको बारेमा केही जानकारी चाहिएको छ भने हजुरहरूले कुरा राख्नुहोला। मैले जानेसम्म बुझेसम्म यहाँहरूलाई राख्ने नै छु। यो भिडियो हजुरहरूलाई के कस्तो लागेको छ, सन्देशमूलक लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई जानकारी गराउनुहोला। र नयाँ कृषकज्यूहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यहाँहरूबाट यो भिडियोबाट म बिदा चाहन्छु। हस्त नमस्कार। मेरो मोबाइल नम्बर यस प्रकार छ कि 9860531224मा मौरीका बारेमा कुनै पनि कुरा कुनै पनि समयमा हजुरहरूले राख्न सक्नुहुनेछ भन्दै यहाँहरूबाट म ढिला नगरिकन अब बिदा चाहन्छु। हस्त नमस्कार।